अब मैले फेरि अलिकति बढी बोल्नुपर्ने स्थिति भयो। हिजो भदौ 23 र 24 गतेको आन्दोलनपछि 76 जनाले शहीद एउटा किसिमको चाहिँ आफ्नो बलिदान दियो देशको लागि र सयौँ हजारौँ घाइतेहरू छन् अहिले पनि। जब समस्या पर्छ, जब दुःख पर्दाखेरि ऊ एउटा नामर्द पाजी भएर चाहिँ भित्र बसेर एउटा अर्डर दिने, एउटा चाहिँ शहीद परिवारलाई भेट्न नसक्ने, शहीदहरूलाई श्रद्धाञ्जली गर्न नसक्ने, हैन, घाइतेहरूलाई चाहिँ एउटा आश्वासन दिनु नसक्ने, समाधान दिनु नसक्ने यस्ता पाजीलाई चाहिँ हामीले प्रधानमन्त्री मान्नुपर्ने हो। म सिधै भन्दैछु, अहिले पनि केपी, प्रचण्ड, सेरे, म यो तिनटालाई गाली गर्दछु। त्यसमा अरू को को छ, को को संलग्न छ भन्ने कुरा त्यो जनताले विश्लेषण गर्ने कुरा हो। हामीले पार्टीलाई दोष दिनुभन्दा पार्टीको नेतृत्व गलत गर्ने व्यक्तिहरूलाई दोष दिनु, जसले गल्ती गरेको छ। यो तिनटाले बारम्बार प्रधानमन्त्री भएको छ, यो तिनटाले बारम्बार राज्य चलाएको छ, अनि यो तिनटालाई हामीले गाली गर्ने। अहिले बाहुनहरूले देश बिगाऱ्यो भन्छ नि, यो तिनटा बाहुनले गर्दाखेरि धेरै बाहुनहरूमाथि एउटा प्रश्न चिन्ह खराब भएको छ। हामी सबै बाहुनलाई गाली गर्न चाहन्न, तपाईँले त्यसरी बुझ्नुहोस्।
स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
धन्यवाद भाइहरूलाई, धेरै धेरै धन्यवाद।
अनि के छ, निर्वाचन नजिकै छ, के छ तपाईँको माहौल?
निर्वाचन अब तीव्र रूपले अब तराई क्षेत्रमा, हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, अब यो काठमाडौँमा चाहिँ म खासै त्यति देखिरहेको छैन। तराई क्षेत्रमा चाहिँ एकदम तीव्र रूपले चाहिँ राको बालेर चाहिँ हिँडिरहेको छ अहिले निर्वाचनको लागि।
बारा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिनुभयो, 3बाट उम्मेदवारी दिनुभएको छ, के छ त्यहाँ तपाईँको माहौल, के छ, जित्न सकिन्छ?
अब सोच विचार त्यही लिएको छ, जित्नै पर्छ भन्ने हाम्रो धारणा हो, जित्नु छ भन्ने हाम्रो लक्ष्य हो, होइन। मेरो त्यहाँ जिल्ला इन्चार्ज र बारा जिल्लाको जिल्ला इन्चार्ज र प्रदेशको जिल्ला इन्चार्ज उहाँहरू लागि पर्नुभएको छ। उहाँले मेरो क्षेत्रमा चाहिँ घर दैलो कार्यक्रम गरिराख्नु भएको छ। आज म बेलुकातिर म आफै फेरि लाग्दैछु, म केही दिनको लागि म यहाँ काठमाडौँ आएको हो।
त्यहाँका जनतालाई जितेपछि के गर्छु भनेर आश्वासन दिनुभयो?
अहिले नेपालमा सबभन्दा ठुलो समस्या के छ भने हामीले यो देशलाई बचाउनु छ, यो देशमा हामी बस्नु छ, नेपाल र नेपाली भनेर परिचय दिनु छ, होइन। यो देशै छैन, 60% देश यो विगतको नेतृत्व गर्ने चोरहरू, डाँकाहरू, फटाहरूले यो देश बेचेर खाइसकेको छ, होइन। अब पनि सम्पूर्ण देशवासी नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो देश बचाउँ, हाम्रो देशलाई जोगाउँ, हामी नेपाली भएर एउटा परिचय दिउँ, हामी नेपाली भएर बस्नु पाऊँ यो देशमा। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली जनताहरूलाई, आमा बुवा, दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने अब तपाईँहरूको घर आँगनमा जो जो जस्तोसुकै पार्टीका नेतृत्व गर्ने जो तपाईँहरूको सामु भोट माग्न आउँदैछ भने तपाईँहरूले चाहिँ यो राज्यको लागि, यो देशको लागि, यो देश के अरे शान्तिको लागि, समृद्धिको लागि, उन्नतिको लागि, तपाईँ हाम्रो सुविधाको लागि, देशको परिचय र हामी नेपालीको पहिचान दिनको लागि तपाईँहरूले तिनवटा कुरा माग्नु नबिर्सिनु होला तत्कालीन अहिलेको प्रतिनिधिहरूसँग। नम्बर 1, तपाईँको चाहिँ विदेशी हस्तक्षेपको अन्त्य गर्नु पर्यो। नम्बर 2, कानुन कडाभन्दा कडा हुनु पर्यो। नम्बर 3, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। यो तिनवटा कुरा तपाईँले माग्नु होला। स्पेसल विशेष गरी सम्पूर्ण नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो क्षेत्रबाट यसरी तपाईँले सम्पूर्णले आवाज उठाउनु होला। यो तिनवटा चोरहरूलाई सवाल गर्नु होला, एमाले, काङ्ग्रेस, माओवादी। तपाईँले विगतको दिनमा के गर्नुभयो यो देशलाई? तपाईँहरूले गर्दाखेरि यो देशलाई कालो सूचीमा पारिसक्यो, यो देशलाई गरिबीमा पारिसक्यो, यो देशलाई सङ्कटमा पारिसक्यो, यो देशलाई बेचेर खाइसक्यो भनेर तपाईँले प्रश्न गर्नुहोला, सोध्नुहोला, आफ्नो देशलाई बचाउनको लागि आफ्नो अधिकार माग्नुहोला, आफ्नो हक अधिकार माग्नुहोला। सम्पूर्ण जनताहरूलाई मेरो यही अनुरोध छ।
तिनवटा चोर भन्नुभयो, के आधारमा चोर भन्नुभयो?
के आधारमा तपाईँहरूलाई म भन्न चाहन्छु, मिडिया जो सुन्नुहोस्,
जनताले उहाँहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर दौडिरहेका छन्।
ठिक छ, आज उहाँलाई बारम्बार प्रधानमन्त्री बनाएको कारणले, बारम्बार मौका दिएको कारणले गर्दा आज देश कतिवटा कालो सूचीमा परिसक्यो, आज देश कसरी सङ्कटमा पर्यो। हिजो 23 र 24 गतेको आन्दोलनले चाहिँ युवाहरू, भर्खरका युवाहरूले किन आन्दोलन गर्नु पर्यो त्यसको कुरा बुझ्नु पर्दैन, त्यसलाई हामीले अनुसन्धान गर्नु पर्दैन। अब पनि हामी चाहिँ के अरे गणेश मानले भने जस्तै नेपाली जनता भेड हो भन्थ्यो नि, त्यस्तो परिचय नदिउँ। अब यो वैज्ञानिक युग हो, आधुनिक युग हो।
हामीले एउटा आफ्नो सही परिचय दिउँ, सम्पूर्ण जनताले सही परिचय दिउँ। र यो तिनवटा पार्टीले गर्दाखेरि यो देश आज कतिवटा कालो सूचीमा परिसकेको छ। म भन्दैछु, नम्बर 1 गरिबीको कालो सूचीमा परिसक्यो, नम्बर के अरे गरिबीमा 3 नम्बरमा आइसक्यो हाम्रो नेपाल। त्यसपछि के भन्छ ऋणमा कालो सूचीमा परिसक्यो, अनि अर्थतन्त्रमा कालो सूचीमा परिसक्यो, एलायन्समा कालो सूचीमा परिसक्यो। क्षेत्रफलको आधारले हाम्रो देश जम्मा जनसङ्ख्या 3 करोड छ, क्षेत्रफलको आधारले हाम्रो जनसङ्ख्या कम छ। झन् झन् 1 करोड युवा युवती विदेश पलायन भइसकेको छ, विदेश पठाइसकेको छ, यसमा कालो सूचीमा आइसक्यो होइन। अनि त्यसपछि व्यवस्थापन कानुनमा कालो सूचीमा आइसक्यो, हरेक कुरामा कालो सूचीमा आइसकेपछि अनि जनताले अब नबुझी अनि अब देश 60% अरूको अन्डरमा, हाम्रो देश अरूको अन्डरमा पुगिसक्यो, बेचेर खाइसक्यो। यसले गर्दा हाम्रो जनताले अब नबुझे अबको प्रतिनिधि सभामा अबको संसदको के अरे नेतृत्व गर्नेहरूलाई चाहिँ तपाईँले औँला ठहराउनु भएन, आवाज उठाउनु भएन भने यो देश केही वर्षमा अब अफगानिस्तान हुन्छ, हामी शरणार्थी हुन्छ। यो अवश्य हो, म लेखेर दिन्छु। यो मिडियाज्यू तपाईँहरू सम्पूर्णले यो कुरालाई चाहिँ लेखेर राख्नुहोला।
तीन पुराना दलहरू नेपाली काङ्ग्रेस, माओवादी, पहिलाको माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टी र एमालेलाई तपाईँले चोरहरूको पार्टी भन्दै गर्दाखेरि अहिले नयाँ आएकाहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँहरूलाई म के भन्न चाहन्छु भने नयाँहरूले चाहिँ एउटा कुरा के छ भने देशको लागि मैले जसरी केही महिना अगाडि चाहिँ के भन्छ लाजिमपाटको हिमालयन होटलमा हाम्रो नयाँ प्रतिनिधिहरूसँग चाहिँ हाम्रो करिब करिब 32 जना पार्टीका प्रतिनिधिहरू आउनुभएको थियो, सभापतिज्यूहरू आउनुभएको थियो, उपाध्यक्षज्यूहरू आउनुभएको थियो। उहाँहरूसँग मिटिङ बस्दाखेरि चाहिँ उहाँहरू सम्पूर्णले चाहिँ देशको लागि धेरै चिन्ता लिनुभएको छ। मैले पनि उहाँहरूसँग बसेर के भने हामीले देश र जनता र समृद्धिको लागि हामीले आवाज उठाउनुपर्छ, यो देश छैन भन्दाखेरि उहाँहरू सबैले एउटा कुरा के भन्नु भने हाम्रो पनि माग यही हो, हाम्रो पनि चाहना यही हो, तपाईँ हामी जोसुकै संसदमा पुग्यो भने अब हामीले चाहिँ तिनवटा कुराले प्राथमिक दिनु जरुरी छ। विदेशी हस्तक्षेपको अन्त्य गर्नु पर्यो, कानुन कडा हुनु पर्यो र भ्रष्टाचारको अन्त्य हुनु पर्यो। यसको चाहिँ हामीले आवाज उठाउनु पर्यो। र नेपालमा अहिले सबभन्दा समस्या के छ भने तिनवटा कुराको एकदम यो मेन कुरालाई चाहिँ प्राथमिक दिएर अर्को तिनवटा समस्या के छ भने के अरे रोजगारको एकदम ठुलो समस्या छ र स्वास्थ्य र शिक्षाको धेरै समस्या छ। अहिले पनि मैले अहिले केही घन्टा अगाडि चाहिँ म के अरे वीर अस्पताल गएँ। त्यहाँको वीर अस्पतालमा धेरै बिरामीहरूले कम्प्लेन गरेको कारणले हाम्रो ऋषि सर हामी त्यहाँ उपस्थित भयो। तर धेरैले त्यहाँ के भन्यो भने स्वास्थ्य र शिक्षाको लागि राज्यले चाहिँ प्राथमिक दिनु पर्यो, निःशुल्क गराउनु पर्यो। यो देशमा चाहिँ किन स्वास्थ्य शिक्षालाई चाहिँ प्राथमिक दिनु सकेन? अहिले नेपालमा धेरै बिरामी छ, गरिबीहरूले इलाज गर्नु सकेको छैन होइन, आफूले इलाज गर्न नसकेको कारणले गर्दाखेरि के अरे समयमा मृत्यु भएको छ। यो चाहिँ किन ठुल्ठुलोहरूले शोषण गरिरहेछ? पदमा बस्ने नेतृत्व गर्नेहरूले चाहिँ किन यसलाई चाहिँ प्राथमिक दिइरहेछन्? देशलाई चाहिँ अरबौँ खरबौँ उनीहरूले चाहिँ घरमा चाहिँ एउटा पैसा राखेर लुटेर चाहिँ देशलाई चाहिँ नाङ्गो पार्ने, एउटा गरिबीलाई सुविधा नदिने अनि देशलाई पुरा ऋणमा डुबाउने, हामी दुखी गरिबीलाई चाहिँ सुविधा नदिने, इलाज नपाउने, शिक्षा नपाउने, यो नेतृत्व गर्नेहरूले यो देश डुबाएको कारणले गर्दा चाहिँ हामी तीव्र रूपमा यो जनताको आवाज र देशको समाधानको लागि हामी उठ्नुपर्छ, जनताको समाधानको लागि उठ्नुपर्छ भनेर चाहिँ मैले यो कुरा राखेको छु र आवाज उठाउनेछु। यो चाहिँ
ऋषि धमला अनि तपाईँ लगायतको तपाईँको टोली चाहिँ विजयी भएर संसदमा गइसकेपछि यी कुराहरू जनतामा निःशुल्क हुन्छन् अथवा जनताले सहुलियत पाउने कुरा हुन्छ।
एउटा कुरा म मेरा प्यारा मिडिया भाइहरूले म के भन्न चाहन्छु भने होइन, म सम्पूर्ण देशवासीलाई म के भन्न चाहन्छु भने लक्ष्मण लामाले 1.5 वर्षमा देश र जनताको लागि आवाज उठाएको छ र हाम्रो ऋषि सरले पनि देश र जनताको लागि आवाज उठाउनु भएको छ। उहाँले के अरे क्षेत्र नम्बर 4 रौतहटबाट चाहिँ किन उहाँले चाहिँ एउटा आफ्नो चुनावी मैदान घोषणा गर्नुभयो भने जुन ठाउँमा पीडा छ, जुन ठाउँमा दुःख छ, तराई क्षेत्रलाई उहाँले फोकस गरेर चाहिँ उहाँ उठ्नु भएको छ। त्यस्तै गरी लक्ष्मण लामाले अब म चाहिँ के भन्छु भने भोलि म समय र परिस्थितिले यदि म ठाउँमा पुगेँ भने मैले संसदमा माथि निकायमा सबभन्दा बढी म बोल्नेछु यो विषयमा। देशलाई निकास दिनु पर्यो, जनतालाई निकास दिनु पर्यो। जनताको तुरुन्तै दुईटा माग एकदम महत्त्वपूर्ण छ, शिक्षा र स्वास्थ्य, यसको समाधान गर्नु पर्यो र देश र जनतालाई जोगाउने हो भने हामीले सम्पूर्ण देशवासीले, नेपालीले चाहिँ तिनवटा कुराले फेरि प्राथमिकता दिनु पर्यो। मैले अघि नै फेरि भनिसकेँ, फेरि म दोहोऱ्याउन चाहन्छु, विदेशी हस्तक्षेप, कानुन कडा हुनु पर्यो र भ्रष्टाचारको अन्त्य। यो तिनवटालाई समाधान गर्नु सकेन भने हामीले स्वास्थ्य शिक्षा दिनु पनि सकिँदैन, देशलाई विकास पनि गर्नु सकिँदैन, देशलाई समृद्धिमा लानु सकिँदैन र हामी जनता र देशको उठीबास हुन्छ। यो ग्यारेन्टीको साथ म भन्न चाहन्छु र म यो कुरा बारम्बार आवाज उठाउनेछु। जनताको आवाजलाई म यो ठाउँमा पुर्याएर चाहिँ यसको लागि म विरोध गर्नेछु, यसको लागि म लडाइँ गर्नेछु, यसको लागि मैले के कुरा त्याग्नुपर्छ यो कुरा सम्पूर्ण कुरा त्यागेर मेरो आफ्नो ज्यानै त्याग्नु किन नपरोस्, यो कुरा सम्पूर्ण कुरा त्यागेर म जनता र देशको हितको र जनता र देशलाई बचाउनेको लागि म आवाज उठाउनेछु।
जनताको समृद्धिका लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्री नै बन्छु भनेर लागि पर्नुभएका बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
अब मैले फेरि अलिकति बढी बोल्नुपर्ने स्थिति भयो। हिजो भदौ 23 र 24 गतेको आन्दोलनपछि 76 जनाले शहीद एउटा किसिमको चाहिँ आफ्नो बलिदान दियो देशको लागि र सयौँ हजारौँ घाइतेहरू छन् अहिले पनि। जब समस्या पर्छ, जब दुःख पर्दाखेरि ऊ एउटा नामर्द पाजी भएर चाहिँ भित्र बसेर एउटा अर्डर दिने, एउटा चाहिँ शहीद परिवारलाई भेट्न नसक्ने, शहीदहरूलाई श्रद्धाञ्जली गर्न नसक्ने, हैन, घाइतेहरूलाई चाहिँ एउटा आश्वासन दिनु नसक्ने, समाधान दिनु नसक्ने यस्ता पाजीलाई चाहिँ हामीले प्रधानमन्त्री मान्नुपर्ने हो। तपाईँको के छ भने केही जनताहरूले चाहिँ, धेरै जनताहरूले चाहिँ घन्टीलाई मौका दिउँ भन्ने हुन्छ होइन, तर बुद्धिजीवी बुझ्नेहरूले पनि घन्टीको जुन सभापति भयो, नेतृत्व गर्नेहरू दुईजनाहरू भयो, उहाँहरूप्रति पनि एउटा किसिमको दाग छ होइन, एउटा उहाँहरूसँग पनि एउटा किसिमको जुन किसिमको औँला ठहराएको छ त्यो पनि विश्लेषण हुन्छ होइन। त्यसले गर्दा चाहिँ उहाँले सपना हेर्नु पाइन्छ, तर यो सपना हाम्रो सक्सेस हुन्छ र 100% हुन्छ भने त्यो चाहिँ नचिताए पनि हुन्छ।
त्यसो भए दिवा सपना देखेको रासोपाले
त्यो समयले बताउँछ। त्यो अहिलेको लागि चाहिँ सपना त्यही हो, दिवा सपना नै देखेको।
त्यसो भए तपाईँ भनिदिनुहोस्, अब देशमा चाहिँ प्रधानमन्त्री को हुनुपर्छ, देशको नेतृत्व कसले गर्नुपर्छ र कसले निकास दिन सक्छ देशलाई?
म अब फेरि समङ्गमा मैले एउटा कुरा यहाँ पक्ष लिएर कुरा गरे जस्तो हुन्छ होला होइन। अहिलेको स्थितिमा यदि जनताले बुझ्ने हो भने, यदि जनताले के अरे एकदम नेपालको एकदम नेपाली हो भने चाहिँ मैले अलि तत्कालीन देखेको कारण चाहिँ होइन, अब मैले अलिकति हर्क साम्पाङलाई देखेको छु होइन, उहाँलाई समेट्नु पर्ला जस्तो लाग्छ। कुलमानजी जस्तोहरू मैले देखेको छु होइन। त्यसपछि कुलमान हर्क साम्पाङजीहरू आउनु भएन भने फेरि पनि अलिकति के अरे पछिल्लो समयमा गगन थापाले जसरी चाहिँ गल्ती रियलाइज गर्नुभएको थियो कि हामीले गल्ती गऱ्यौँ, हाम्रो गल्तीको कारणले गर्दा आज देशमा जेनजीहरूले 75-76 जनाले ज्यान गुमाउनु भयो, हाम्रो देशको के अरे सम्पत्ति नष्ट भयो होइन, ध्वस्त भयो। अब को पछिल्लो समयमा चाहिँ गगन थापा प्रधानमन्त्री भयो भने सम्पूर्णलाई समेटेर देशलाई शान्तिपूर्वक लान सकिन्छ कि भन्ने मेरो त्यो धारणा हो। तर पनि उहाँहरूले चाहिँ धेरै चुनौती छ।
अघि भर्खर मात्र तपाईँले तीन ठुला दलहरूलाई गाली गर्दै गर्नुभयो र अहिले चाहिँ त्यही ठुला दलहरूमध्येको एक नेपाली काङ्ग्रेसको सभापतिलाई चाहिँ प्रधानमन्त्री बनाउन सकिन्छ, स्वीकार्न सकिन्छ भन्ने कुरा गर्नुभयो।
होइन, यहाँ सुन्नुहोस्, म अहिले पनि पुरानो दलका जति पनि नेताहरू हुन्छ म सबैले गाली गरेको छैन, केही व्यक्तिलाई गाली गरेको छु। केही तत्त्वहरू त्यहाँ भाइरस छ, त्यो भाइरसहरूले मैले गाली गरे हो। म सिधै भन्दैछु अहिले पनि केपी, प्रचण्ड, सेरे, म यो तिनवटालाई गाली गर्दछु। त्यसमा अरू को को छ, को को संलग्न छ भन्ने कुरा त्यो जनताले विश्लेषण गर्ने कुरा हो। हामीले पार्टीलाई दोष दिनुभन्दा पार्टीको नेतृत्व गलत गर्ने व्यक्तिहरूलाई दोष दिनु जसले गल्ती गरेको छ। यो तिनवटाले बारम्बार प्रधानमन्त्री भएको छ, यो तिनवटाले बारम्बार राज्य चलाएको छ, अनि यो तिनवटालाई हामीले गाली गर्ने। अहिले बाहुनहरूले देश बिगाऱ्यो भन्छ नि, यो तिनवटा बाहुनले गर्दाखेरि धेरै बाहुनहरूमाथि एउटा प्रश्न चिन्ह खराब भएको छ। हामी सबै बाहुनलाई गाली गर्न चाहन्न, तपाईँले त्यसरी बुझ्नुहोस्।
तपाईँलाई चाहिँ जनताले किन भोट दिने होइन, अनि तपाईँले जित्ने आधार चाहिँ के, तपाईँले भोट पाउने आधार चाहिँ के?
मैले केही वर्ष अगाडिदेखिबाट जनताको लागि आवाज उठाएको छु। म लडेको छु, मैदानमा उठेको छु। 23-24को आन्दोलनमा म पनि त्यहाँ चाहिँ एउटा किसिमको म सहभागी भएको छु, म नेतृत्व गरेको छु, मैले धेरै लासहरू उठाएको छु, जेनजीको काम गरेको छु। मैले पनि त्यहाँ म पनि मर्ने स्थिति भइसकेको थियो। त्यतिखेर मलाई त्यो 23 गते मलाई साथीहरूले नतानेको भए म पनि मर्ने स्थिति नै थियो, एकदम स्योर थियो। जब मैले चाहिँ देश र जनताको लागि मैले बारम्बार आवाज उठाइरहेको कारणले धेरैले मेरो मिडियामा, म मिडियामा धेरै आएको छु, धेरैले मेरो भिडियो हेर्नुभएको छ। मलाई पनि त्यहाँको नेतृत्व गर्ने, मैले एउटा किसिमको त्यहाँको मेरो क्षेत्रमा मलाई धेरैले के भन्नु भने तपाईँले एउटा देश र जनता राज्यको लागि आवाज उठाउनु भएको छ, तपाईँ जस्तो व्यक्ति चाहिँ नेतृत्व गर्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ त्यहाँको चाहिँ धेरै हाम्रा साथीहरूले त्यहाँको जनताहरूले मलाई भन्नुभयो, तपाईँ आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छु भनेर चाहिँ उहाँहरूकै सल्लाह र एउटा सुझावले म अगाडि बढायो। उहाँहरूकै सल्लाहले म चाहिँ चुनावमा अगाडि बढायो, लड्यायो।